सरकारले दशैंको समयमा मात्र अनुगमन गर्ने गरेको, त्यो पनि नामको हुने गरेको र प्रभावकारी अनुगमन नगरेकै कारण बजारमा जुनसुकै सामानको मूल्य अनियन्त्रित बन्ने गरेको उपभोक्ताहरूको गुनासो छ। उनीहरूले दशैंमा चाहिने लत्ता कपडा, खाद्यान्न, मरमसला र मासुजन्य पदार्थहरूको मूल्य वृद्धि गरिएकोले सर्वसाधारणहरू मारमा परेको बताएका छन्।
बजार भाउको कुरै नगरे पनि हुन्छ। अहिले बजार भाउ तरकारीदेखि लिएर लुगा लत्ता कपडाहरू सबैको आकाश छुएको छ। हामी जस्तो मान्छेहरूलाई चाहिँ बजारमा अहिले सही नसक्नु नै भयो।
सरकारलाई आफैतिर भ्याइ नभए होला, उहाँहरूकै आफ्नै ताना तान्न के गर्नुहुन्छ र उहाँहरूले, देखावटी मात्रै छ।
सरकारले महँगी र मिसावट नियन्त्रण गर्न अनुगमन गरेको भने पनि विराटनगरमा भने झारो टार्ने किसिमले अनुगमन गरिएको उपभोक्ताहरूले गुनासो गरेका छन्। अनुगमन नभएकै कारण दशैंमा सबैभन्दा बढी बिक्री हुने लत्ता कपडाको मूल्य दोब्बरसम्म बढाइएको उपभोक्ताहरू बताउँछन्।
तीव्र गतिमा बढेको छ। विगतका हरेक दशैंहरूभन्दा यसपालिको दशैं नेपाली जनताहरूका लागि कुनै पनि हालतमा सस्तो छैन। सब्जीदेखि लिएर अरू सामग्रीहरू पनि धेरै महँगो भएको छ। नेपाली जनताहरू हरेक हिसाबले मारमा परेको छ। त्यसै पनि विराटनगरमा त।
एकातिर उपभोक्ताहरूले अत्याधिक मूल्य वृद्धि गरिएको कारण बजारमा छिरी नसक्नु भएको बताइरहेका बेला विराटनगरका व्यापारीहरूले सीमावर्ती जोगबनी बजारका कारण आफ्नो व्यापार सुकेको गुनासो गरेका छन्। जोगबनीमा दैनिक करिब 5 करोड रुपैयाँ बराबरको सरसामग्रीको व्यापार हुने गरेको छ।
पोहोर प्रबन्ध अलिकति कम छ कि यसपालि धेरै कम छ। जोगबनीतिर मान्छे धेरै लाग्यो, त्यही भएर हाम्रो नेपालतिर चाहिँ व्यापारमा धेरै हरासै आएको छ।
दशैं राष्ट्रिय पर्व भएकाले सरकारले विभिन्न सहरहरूमा दशैं लगायतका चाडलाई लक्षित गरेर सस्तो बजार खोलेको छ। तर यस वर्ष विराटनगरमा भने सस्तो बजार नखोलेको मूल्यमा एकरूपता नभएकाले उपभोक्ताले धेरै मूल्य तिरेर भए पनि सामान किन्न बाध्य भएको बताएका छन्। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।